कति कुरा मैले राम्रोसँग भन्न जानिनँ होला होइन, मेरै पनि मिस्टेक हो, म यहाँबाट नि माफ माग्छु। तर प्रसङ्ग अर्कै थियो कि हजुरहरूले जुन क्वेसन गरिदिनु भएको छ, क्वेसन चाहिँ हजुरहरूले एड गरिदिनु भएन, मैले भनेको जवाफ मात्र पोस्ट गरिदिनु भयो कि त्यस कारणले अडियन्सहरूले पनि गलत बुझ्नुभयो भनौँ न। फेसबुक बन्द भएर तपाईँको मुभीमा कस्तो असर परेको छ भन्ने क्वेसनको एन्सर चाहिँ मैले पोजिटिभ वेमा दिउँ न त, फन्नी वेमा दिउँ न त भने, तर त्यो चाहिँ नेगेटिभली गयो कि। जस्तै भनौँ न, ठिक समयमा ब्यान्ड भयो फेसबुक भन्नुको अर्थ के भने नि फेसबुक बन्द हुन्छ उहिलेदेखि धेरै समयदेखि समग्र नै फेसबुक बन्द भएर हामीलाई मजा आयो भनेको चाहिँ बिल्कुलै होइन होइन।
कस्तो बेचैनी छ त फेसबुक बन्द भए यता चाहिँ चलाइराख्नु भएको छ केही गरेर, कुनै उपायले चलिरहेको छ तपाईँको?
मेरो चाहिँ के राम्रो भयो भने मेरो चाहिँ उताको सिम भएको कारणले गर्दा चाहिँ
साँच्चीकै दामी छ। Wow, so amazing.
अझै उन्नति प्रगतिको कामना आउने दिनहरूमा अझै योभन्दा पनि।
उहाँ त हाम्रो त एकदम फेभरेट हो नि त, त्यही माथि राई पर्नु भयो होइन। अनि
तपाईँ फेन्ट हुनुहुन्छ भनेर नै नआउनु भएको के
को नि त, को नि है, को नि थाहा छैन, लठुवा टाइपको त्यो भन्छ नि कस्तो त्यो टाइप मनपर्छ कि। अनि त्यही भएर मैले मेरो हस्बेन्डलाई पनि मेरो हस्बेन्डको अर्को रूप जस्तो देख्छु कि उहाँमा, अनि त्यही भएर हेर्नु आएको। एकदम बिग फ्यान हो म उहाँको। हट होइन होला हौ यस्तो टाइपको हुन्छ नि उहाँको, होइन होला हौ टाइपको हुन्छ नि त, धेरै छ उहाँको।
सोझो सोझो लठुवा लठुवा।
होइन मनपर्छ।
मतलब नगरे नि श्रीमतीको माया त लाग्छ नि होइन,
त्यो त लागिहाल्छ नि, नलागे त अनि कहाँ हुँदैन नि होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
राम्रो छ
एकदम। मेरो ठाउँमा खिच्नु भएको रहेछ क्या गोर्खातिर।
राम्रो लाग्यो।
राम्रो छ एकदम।
राम्रो हो।
धेरै राम्रो लाग्यो, मलाई रुनु मन लाग्यो।
राम्रो छ।
Best of the best.
राम्रो लाग्यो, धेरै राम्रो।
राम्रो राम्रो। अब टु पनि खतरा आउनु पर्यो। टुमा चाहिँ छोड्नु भएन मैले।
टुनी चाहियो चाँडै, अब टुनी चाँडै चाहियो।
धेरै राम्रो। उत्कृष्ट उत्कृष्ट।
राम्रो राम्रो।
दामी दामी पाटो छिटो आउनु पर्यो।
साँच्चीकै दामी छ। Wow, so amazing.
अझै उन्नति प्रगतिको कामना आउने दिनहरूमा अझै योभन्दा पनि दर्शकहरूको मनमुटु छुने कथावस्तुहरू लिएर आउनु होला, अझै सपोर्ट। यस्तो मलाई सबैको क्यारेक्टर मनपर्छ, म सबै अल, म कसैलाई पनि छुटाउँदिनँ। फुल सपोर्ट।
कामहरू सबैको चाहिँ राम्रो छ। दाइको चाहिँ विशेष गरेर जुन इनोसेन्ट क्यारेक्टर लिनुभएको छ त्यो चाहिँ एकदमै बेस्ट छ।
एकदम रमाइलो लाग्यो है। अनि इमोसनल पार्ट छ भन्ने हेर्दा हेर्दै इमोसनल पार्ट आयो, कस्तो मजा हुँदै थियो, सकिहाल्यो मुभी नै। अनि छोटो भयो नि, एकदम छोटो।
छोटो भयो,
अब चाहिँ यो जब यो पार्ट आयो नि अनि चाहिँ हाफ एन आवर अलिकति भइदिएको भए हाम्रो इच्छा पुरा हुन्थ्यो होला कि, त्यस्तो भयो कि।
कलाकारको
ए उहाँ त हाम्रो सब फेभरेट हो नि।
कतिको याद आयो त यो जोडी, कबड्डीको टाइमको जोडी होइन?
सबै याद एकदम। मलाई त यो दयाहाङको त हरेक मुभी मनपर्छ होइन, मिरुनासँग नि एकदम जोडी मनपर्छ, जोसँग खेल्यो पनि मनपर्छ कि। अनि ठ्याक्कै मुभी सिद्धियो होइन, अनि त्यहाँ ला सिद्धियो भन्दा भन्दा ठ्याक्कै आइराख्नु भयो कि उहाँ, त्यही कस्तो खुसी लागेको। अनि दौडेर आएर फोटो पनि खिच्यो, खुसी लाग्यो।
आउनु भयो भए के
आउनु भयो भने त झन् यहाँ भट एटेक आउँथ्यो होला।
के भन्न मन थियो, आएको भए दाइलाई चाहिँ, दया दाइलाई चाहिँ के
आएको भए उहाँलाई चाहिँ अब यस्तो यस्तो मुभीहरू लिइराख्नु होइन, लिएर आउँदै गर्नु, आउनु आइराख्नु, एकदम सिम्पल होइन, तर एकदमै मन छुने उहाँको क्यारेक्टरहरू हरेक पटक होइन, हरेक मुभी एकदम। उहाँ त हाम्रो त एकदम फेभरेट हो नि त, त्यही माथि राई पर्नु भयो होइन। अनि
तपाईँ फेन्ट हुनुहुन्छ भनेर नै नआउनु भएको के दया दाइ?
को नि त, को नि है, को नि थाहा छैन। अनि उहाँको स्वभावसँग चाहिँ मेरो हस्बेन्डको स्वभाव मिल्छ के, एक्ज्याक्ट फेस नमिल्ला होइन, तर पनि उहाँहरूको त्यो ड्रेसअप गर्ने उहरू अनि कति लठुवा टाइपको त्यो भन्छ नि कस्तो त्यो टाइप मनपर्छ कि। अनि त्यही भएर मैले मेरो हस्बेन्डलाई पनि मेरो हस्बेन्डको अर्को रूप जस्तो देख्छु कि उहाँमा, अनि त्यही भएर हेर्नु आएको। एकदम बिग फ्यान हो म उहाँको। Thank you, thank you, thank you. हो भने कस्तो राम्रो पार्ट आइरहेको थियो, सिद्धि गयो नि।
दया दाइको अब यत्रो फ्यान हुनुहुँदो रहेछ, एउटा डायलग त याद होला नि त तपाईँलाई।
कति धेरै छ नि।
जुन फिल्मको भए नि हुन्छ भन्नु त।
अब।
हट होइन होला हौ, यस्तो टाइपको हुन्छ नि उहाँको, होइन होला हौ टाइपको हुन्छ नि त, धेरै छ उहाँको।
भनेपछि सोझो सोझो लठा लठा
होइन मनपर्छ मेरो त्यस्तै खालको क्या। उहाँ पनि एकदम के भन्छ दया दाइ र उहाँको
सोझो सोझो,
हँसाउने टाइपको के, एकदम नदेखिने तर हँसाउने पारेको उहाँहरूको एउटा आफ्नो आफ्नै हुन्छ नि त। अनि त्यो चिज चाहिँ मनपर्छ कि मलाई। अनि कसैको मतलब नगर्ने जस्तो देखिन्छ नि, तर एकदम उहाँहरूको त्यो बानी व्यवहार सबै मतलब नगर्ने, त्यो त लागिहाल्छ नि, नलागे त अनि कहाँ हुँदैन नि होइन।
कसैलाई मतलब नगरे नि श्रीमतीको माया त लाग्छ नि होइन उहाँहरू।
हलमै हाम्रो दर्शकबिनहरू आइदिनु भएन भने त अफकोर्स गाह्रो नै हुन्छ, तर जति पनि आइदिनु भएको छ उहाँहरूले अति राम्रो प्रतिक्रिया दिनुभएको छ र त्यो सुनेर चाहिँ हामी आशाजनक छौँ कि अन्य अडियन्सहरू पनि आइदिनु हुनेछ। हजुर,
पर्सनली जस्तो अब यो त हिरोइनमाथि बनेको फिल्म छ होइन, हिरोइनको कथालाई लिड गरेको छ नि त, अझ भन्ने हो भने तपाईँले पर्सनली कस्तो कस्तो किसिमको प्रतिक्रियाहरू पाउनुभयो क्या साथीभाइबाट, फ्यानहरू?
मलाई त डर लागिरहेको थियो। उस्तै भन्ने भए हजुरहरूले नि त्यही एउटै प्रश्न गर्नुहुन्थ्यो नि त, काजी माया काजी माया, अनि यो काजी मायाले पिछा गर्छ कि होइन, त्यही फिलिङ्सलाई लिएर आइदिनुहुन्छ कि अडियन्स। अनि फेरि यसमा पनि हजुरले थाहा भइसक्यो, अब कहानी त अहिले नखुलौँ, त्यस्तै पाटो त्यस्तै टाइपको छ नि त। अनि त्यतातिर जोड्दैन हामीलाई गाह्रो हुन्छ कि भन्ने सोच थियो, तर त्यो पटक्कै भएन होइन। त्यो कारण चाहिँ सबै राम्रो नै भइरहेको छ अनि त्यही नै हो।
अब माउथ पब्लिसिटीले नै राम्रो हुन्छ भनिराख्नु भएको छ। अब माउथ पब्लिसिटी त भयो, अब अहिले सोसियल मिडियाहरू सबै बन्द छ, अब अडियन्स अब कसरी चाहिँ हेर्छन् त? अब हामीले अडियन्स
त्यही त तपाईँले त गाली पनि खाएको देखिरहेको थियो हामीले कमेन्टहरूमा होइन।
त्यो चाहिँ नबुझ्नु, यो चाहिँ दोष कसैलाई पनि लाउँदिनँ होइन। कति कुरा मैले राम्रोसँग भन्न जानिनँ होला होइन, मेरै पनि मिस्टेक हो, म यहाँबाट नि माफ माग्छु। तर प्रसङ्ग अर्कै थियो कि हजुरहरूले जुन क्वेसन गरिदिनु भएको छ, क्वेसन चाहिँ हजुरहरूले एड गरिदिनु भएन, मैले भनेको जवाफ मात्र पोस्ट गरिदिनु भयो कि, त्यस कारणले अडियन्सहरूले पनि गलत बुझ्नुभयो भनौँ न। तर यस्तो भन्दै गर्दा उहाँहरूलाई म केही पनि नराम्रो केही भन्दिनँ, जसलाई पनि रिस उठ्छ होइन। अहिले फेसबुक बन्द भएको कारणले गर्दा आफ्नो विदेशमा हुनुभएका आफ्नो परिवारहरूसँग राम्रोसँग बोल्न नपाउँदा होइन, सामाजिक सञ्जालमा धेरै कुरा बुझिन्छ नि त, समाचारहरू देखेर आफ्नो आफन्तहरू के कस्तो गरिरहेका छन् भनेर। इभन मै भनौँ न, मैले अघि पनि भने म अरू सोसल प्लेटफर्म चलाउँदिनँ कि खासै। टिकटक पनि अस्ति भर्खरै हाम्रै रिमैको राम्रो प्रमोसन हुन्छ भनेर मैले भिडियो हालेदेखि अलिअलि हाल्दैछु। अनि इन्स्टाग्राम पनि प्राइभेटै छ मेरो होइन। मैले चलाउने भनेको फेसबुकै हो कि। अवश्य पनि जसलाई पनि असर पर्छ यो फेसबुक जुन बन्द भएको कारणले। तर हजुरहरूले सोध्नुभएको फेसबुक बन्द भएर तपाईँको मुभीमा कस्तो असर परेको छ भन्ने क्वेसनको एन्सर चाहिँ मैले पोजिटिभ वेमा दिउँ न त, फन्नी वेमा दिउँ न त भने, तर त्यो चाहिँ नेगेटिभली गयो कि। जस्तै भनौँ न, ठिक समयमा ब्यान्ड भयो फेसबुक भन्नुको अर्थ के भने नि, फेसबुक बन्द हुन्छ उहिलेदेखि धेरै समयदेखि सुनिरहेको छु नि, तर यस्तै हुन्छ मैले भनेको कि it's okay. ठिक समयमा बन्द भयो मतलब फेसबुक बन्द हुने कुरा नै थियो, अवश्य पनि हुन्थ्यो पनि होइन। अनि त्यो समय चाहिँ हामीलाई पहिल्यै भइदिएको भए हामीलाई गाह्रो हुन्थ्यो, हाम्रो सामग्रीहरू देखाउन पाउँथेन, पब्लिसिटी गर्न पाउँथेन। तर अहिले चाहिँ मुभी फ्लोरमा गइसक्यो, अब अडियन्सहरूको प्रतिक्रिया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो नि त। त्यो हिसाबले चाहिँ मैले ठिक समयमा बन्द भयो भन्नेको खास त्यो हो होइन। तर समग्र नै फेसबुक बन्द भएर हामीलाई मजा आयो भनेको चाहिँ बिल्कुलै होइन होइन।
तपाईँलाई कस्तो बेचैनी छ त फेसबुक बन्द भए यता चाहिँ चलाइराख्नु भएको छ केही गरेर, कुनै उपायले चलिरहेछ तपाईँको?
मेरो चाहिँ के राम्रो भयो भने मेरो चाहिँ उताको सिम भएको कारणले गर्दा चाहिँ त्यो डेटा चलाउँदाखेरि चाहिँ मेरो चाहिँ फेसबुकहरू सबै चल्छ चल्न त होइन। त्यो भन्दै गर्दाखेरि एउटा दुइटा पोस्ट त हानिराखेको छु, तर त्यो जुन म अरू बेला फेसबुकमै ध्यान दिएर बसिरहेको थिएँ नि, त्यसरी चाहिँ समय दिन पाएको छैन। हल भिजिट भइरहेको छ, दाइहरूसँग मिटिङ भइरहेको छ, त्यो कारणले चाहिँ पर्सनली नै हजुरले कस्तो इम्प्याक्ट पारेको छ तपाईँको लाइफमा भन्दाखेरि चाहिँ अहिले चाहिँ म आफै बिजी भएको कारणले चाहिँ गर्दा चाहिँ खासै त्यस्तो असर चाहिँ अहिले परिरहेको छैन।
जस्तो नि तपाईँ त लगभग म कबड्डी खेलिसकेपछि म फिल्मै खेल्दिनँ भन्ने टाइपले एक किसिमको हल्लाहरू चलाएको थियो होइन, चलाएको थियो नि है।
मलाई सोध्नु भएन कि तपाईँले यस्तो भन्नुभएको हो भनेर, कसले पनि सोध्नु भएको, डाइरेक्ट लेखिदिनु भयो कि अब बिहा भयो, अब कबड्डी खेल्यो, अब के कारणवश उसले फिल्मै खेल्दिनँ भनेर छोड्यो सिने जगत भन्नुभयो। त्यो मैले बिल्कुलै कतै पनि भनेको छैन, मौखिक रूपले नै भनेको छैन, लिखित रूपले नै भनेको छैन, भिडियोबाट नै मैले कतै भनेको छैन। हो केही सबैको समस्या होला होइन, कोही त्यो समस्या त्यही समस्या अरूको लागि सानो होला, मेरो लागि ठुलो होला, अथवा मेरो लागि सानो होला, हजुरको लागि ठुलो होला होइन। मैले त्यसलाई ठुलो बिग इस्यु पनि लिएको होइन, तर कतिसम्म झेल्ने त त्यो समस्यालाई होइन। अनि त्यही कारणले मेरो मलाई लिनै पर्छ भन्ने पनि छैन होइन। तर यदि उहाँ जस्तै रिमी मेकरले चाहिँ हाम्रो आदरणीय उपेन्द्र अङ्कलले यो मुभीमा एउटा मात्रै केटी छ सुहाउने, त्यो रिस्मा भनेर नामै तोकेर तिमीहरूले ल्याउन सक्छ भने ल्याऊ भनेर भन्नुभयो नि, त्यसरी नै कोही फिल्म मेकरले मलाई यसरी बोलाइदिनुहुन्छ, सम्झिनुहुन्छ भने अवश्य पनि म आउनेछु। र मेरो केही शर्तहरू नै छ। अब के शर्त भनेर त्यो के शर्त पुरा भयो भन्नुहुन्छ भने मैले कबड्डीबाट यता आउँदा दुईवटा मुभी गरेँ यो रिमेसँग, मैले त्यो शर्तहरू पुरा भएर नै म आएकी हुँ।
के हो सर भनिदिनु मिल्छ? खोलिदिनु मिल्छ?
कन्ट्रोभर्सी यो होला होइन, अलि पछि भनौँ न। मैले नेपाल खबर त्यहाँ चाहिँ मैले इन्टरभ्यू दिएको छ, हजुरहरूले त्यहाँ गएर हेर्नु खास के रहेछ मेरो सर चाहिँ। अनि त्यही मैले त्यही भनेको
भइरहेछ भनिदिइहाल्नुहोस् न, यता कहिले गएर हेर्नु भनिदिइहाल्नु न, के हो
हो र
भनिदिइहाल्नुहोस्
होइन, हजुरकै प्रोग्राममा बोलाउनु, हजुरलाई खुसीको भन्छु ल।
ओके, व्यापारको पनि कुरा गरौँ न, तपाईँलाई पनि उभ्यायौँ हामीले धेरै।
प्रड्युसर साहब
के छ, कतिको खुसी हुनुहुन्छ, सेल्स कस्तो छ?
कस्तो भइरहेछ,
हामीले अब खास हिजोको व्यापार हेर्दाखेरि जे होस् राम्रै राम्रै देखिएको थियो। हिजोको हाम्रो बुकिङहरू पनि जे होस् धेरै धेरै हलहरूमा हाम्रो 60-70% कता कता कतिपय बेलुका बेलुकाको सोजहरू पनि हाउसफुल रहेको थियो हिजोको। र आज पनि दिनभरिको हामीले हेर्दाखेरि चाहिँ लास्ट लास्ट मोमेन्टमा चाहिँ हलहरू जहाँ पनि भरिरहेको हामीले देखिरहेको छौँ। त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ कि सबैजनाले चाहिँ माया गरिदिइराख्नु भएको छ र यो मुभी हेर्नै पर्छ भनेर सबैजना हलसम्म आइदिइराख्नु भएको छ र तपाईँहरूले पनि यत्रो सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिले त नि अलिअलि निर्माताले गोजीबाट टिकट काटेन भने फिल्मै चल्दैन भन्ने पनि यो परिभाषा बनिरहेछ क्या। कतिको टिकट काट्नुभयो तपाईँहरूको तर्फबाट अहिले हिजो र आजमा?
यस्तो छ, अब हामीले त्यस्तो टिकट काट्ने भनेर अहिले हामीले त्यस्तो गर्न चाहिँ गरेको छैन होइन। हामीले अब हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ त, हामीले एउटा राम्रो फिल्म बनाएर पस्किएको छौँ होइन। अब हामीले हाम्रो तर्फबाट अब जहाँ जहाँ सबैजना मान्छेहरू आएर हेरिराख्नु भएको छ, सबैजना अडियन्स जहाँ आएर हेरिराख्नु भएको छ, एउटा प्रतिक्रिया लिएर सबैलाई हामीले एउटा मेसेज दिन खोजिरहेको छौँ कि फिल्म कस्तो छ। कस्तो लाग्छ भने फिल्म राम्रो भएपछि अब टिकट काटेर मात्रै फिल्म चल्छ जस्तो लाग्दैन, राम्रो मुभी बनाएपछि जसरी पनि अगाडि बढ्छ।
र अन्तिममा पार्ट 2 आउने कुरा पनि छ होइन। रिमैमा हाम्रो रिस्माजी चाहिँ के हुन्छ, दोहोरिनुहुन्छ कि नै, उहाँको शर्त पुरा गर्न तयार हो कि होइन?
अब त्यसको लागि अब अहिले हामीले सबै बनाइसकेका छैन, अब त्यो विषय बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
हजुर चाहिँ इच्छा छ कि छैन रिमै 2 खेल्नलाई?
अभियसली पनि भनौँ भने नि यो मुभी गर्नुको कारणै हाम्रो कल्चर बेस भनेपछि रिमै अवश्य रिमै सँगसँगै कल्चर पनि जोडिँदै आउँछ र यसमा मलाई सम्झिनुहुन्छ भने अवश्य पनि म जोडिन्छु नै।
हस्, thank you so much र शुभकामना, अझ बढी माया र सफलता।
Thank you, thank you.
राम्रो लाग्यो हजुर।
एकदम खतरा, एकदम कस्तो लाग्यो हजुरलाई?
एकदम रुनु भयो एकदम।
नानी रुनु भयो? के कुराले रुवायो नानी?
के कुराले रोयो? किन रोको भन न? एकदम रोयो तर बिचरा। कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो
राम्रो छ,
एकदम राम्रो, राम्रो,
एकदम राम्रो लाग्यो।
बाबा दयाङको एक्सप्रेसन
कस्तो लाग्यो
दामी। उहाँ धेरै रुनुभयो।
किन रुनु भएको? के रुनु भयो क्या?
राम्रो, एकदमै राम्रो छ मुभी चाहिँ, एकदम मन पर्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। फसाइहाल्यो मैयाले।
कसले फसायो? मैया जहिले फसाउने।
आइतेसँग गएको होइन रहेछ त, आखिर होइन रहेछ, पक्का देख्नु पाइयो। मलाई फसाएको।
किन फसाएको होला है?
रुएर बडा मलाई पनि निराश बनायो।
हो, तपाईँ पनि निराश हुनुभयो
भयो नि, आमामा हुरुक्क भयो, के गर्नु। ल है, यस्तै छ, हेरियो आँखाको पवित्र मारियो,
आँखाको पवित्र मारियो,
खुसी लाग्यो।
एकदम राम्रो लाग्यो।
म एकदम धेरै
बिग म है दयाहाङ राईको फ्यान के, जिउ पनि त्यस्तै बनाइदियो, जिउ पनि त्यस्तै बनाइदियो। तर केटीहरूलाई चाहिँ सबै केटामा नमर्नु भन्न फेरि सबै कुरा।
अनि तपाईँलाई जस्तै के अरे मैयाहरूले अब दया दाईलाई त धोका दिइरहेको छन्, तपाईँलाई चाहिँ कतिको दिन्छन् त धोका?
मलाई दुई तिनचोटि दिइसक्यो, सोझो भएपछि यस्तै हो।
तपाईँ पनि त्यस्तै सोझो हुनुहुन्छ?
एकदम मस्त फ्यान के म चाहिँ दयाहाङ राईको। हेर्नु
अनि सुन्नु न, अनि त्यसो भए त दया दाईको डायलगहरू त अलिअलि आउँछ होला नि त तपाईँलाई?
हैट।
गुरुङ राम्रो लाग्यो।